घटनास्थल सुरक्षित गर्नु भन्ने हिसाबले उनीहरूले त्यो टोलीलाई, खटिएको टोलीलाई घटनास्थल सुरक्षित गर्न लगाइयो र त्यसपछि हाम्रो इन्सु साहब र मसँग हामी दुईजना टोली सोको सहित हामी गयौँ, घटनास्थलमा गइयो। गएर हेर्दाखेरि अलिकति त्यो भनिएअनुसारको स्वाभाविक लागेन। लासको प्रकृति हेर्दाखेरि र त्यो जुन ठाउँबाट खसेको भनेर देखाइएको त्यो एउटा गोत्रे चौर भन्ने रहेछ। लगभग गौमुखी 4को पूजाको सिमानासँग नजिकै हो। त्यो गोत्रे चौरको भिरबाट लडेको भनेर सुरुमा हामीलाई सूचना प्राप्त भएको थियो। पछि गएर बुझ्दाखेरि अलिकति अस्वाभाविक लाग्यो। अनि त्यो हामी पनि गयौँ हेर्दाखेरि र पछि बुझ्दाखेरि त्यहाँ श्रीमानकै व्यवहार चाहिँ अलिक शङ्कास्पद लागेर हामीले निजलाई तत्काल नियन्त्रणमा लिएका थियौँ। नियन्त्रणमा लिएर हामीले अनुसन्धान गर्ने क्रममा फरक कुरा कस्तो खुल्यो भने उहाँहरू बिच, श्रीमान श्रीमती बिच केही मनमुटाव भएको अवस्था रहेछ। त्यो मनमुटाव भएको अवस्था भएपछि त्यसमा पनि कारण के भने शङ्का चाहिँ उहाँ श्रीमानलाई चाहिँ मेरो श्रीमती अर्कासँग अफेयरमा छ कि भन्ने खालको शङ्का, जस्तो कुनै ठाउँमा त्यो उसमा फेला परेको अवस्था नभइकन सँगै हिँडेको अवस्थामा चाहिँ काहीँ भेटेको भन्ने खालको कुरा, देखेको मैले भन्ने खालको कुरा उहाँको छ। त्यसपछि अर्कोसँग भएको छ भन्ने भएपछि आज चाहिँ केही गर्नुपर्छ भनेर भाइसँग, आफ्नै भाइसँग सल्लाह गरेर अनि रातको सबैले खाना खाइसकेपछि लगभग 8:30-9 बजेको समयमा घुम्न जाउँ। त्यहाँ जस्तो घरबाट त्यही 600-700 मिटर जस्तो पर्दो रहेछ गोत्रे चौर, त्यो चौर चाहिँ, त्यो चौरमा घुम्न जाउँ भन्ने हिसाबले इभिनिङ वाक टाइपले जाउँ भनेर कुरा गर्नुभयो। त्यसपछि मृतक अनि मृतकको श्रीमान अनिल घरती मगर र भाइ जनक घरती मगर र उहाँहरू जानुभयो, तिनजना जानुभयो। त्यहाँ गइसकेपछि त्यो गोत्रे चौर घरबाट अलिकति टाढा, अलिक एकान्त जस्तो ठाउँ पनि भएकोले गर्दा त्यहाँ गएर उसँगको सम्बन्ध के हो भन्ने हिसाबले उहाँहरूकोसँग कुरा भयो। त्यो क्रममा वाद विवाद भयो। विवाद भएपछि अलि दुवैतर्फ हातपात भएपछि अनि त्यसपछि श्रीमानले चाहिँ पछि त्यो कुरा पछि खुल्न आयो। अनि त्यसपछि श्रीमानले चाहिँ उसको कपालमा समातेर त्यो रेलिङ पनि छ गोत्रे चौरमा, त्यहाँ रेलिङ पनि, त्यो भिरपट्टि चाहिँ रेलिङ पनि लगाएको अवस्था रहेछ। हो, त्यही रेलिङमा नै टाउको ठोकाइदियो, दुई तिनचोटि टाउको ठोकाइदिएपछि, अलि मजाले टाउको ठोकाइदिएपछि अलि अनकन्सियस जस्तो हुनुभयो मृतक। त्यसपछि त्यहाँबाट उहाँहरू दुईजनाले गएर त्यो भिरबाट तलतिर झारिदिनु भयो। त्यो घटनालाई अलिकति ढाकछोप गर्न खोजेको जस्तो होइन, अलि मेटाउनु, प्रमाण पनि मेटाउन खोजेको, ढाकछोप गर्न खोजेको जस्तो देखिन्छ। यसलाई चाहिँ अलिकति आफै सुसाइडल हो भन्ने देखाउन खोजेको जस्तो देखिन्छ।